आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको प्रस्तुति कार्यक्रम खेल जगतमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि भएका खेल गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर विगत केही सातादेखि विश्वभर फैलिएको कोरोना भाइरसका कारण हामी कोरोनासँग सम्बन्धित नै विशेष प्रस्तुतिहरू राख्दै आइरहेका छौँ। त आजको कार्यक्रममा पनि हामीले विभिन्न खेलसँग सम्बन्धित विशिष्ट व्यक्तिहरूसँग विशेष कुराकानी गरेका छौँ। त आजको कार्यक्रम सुरु गरौँ प्रतिनिधि सभाका सदस्य एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठसँग गरिएको यो विशेष कुराकानीबाट। भर्खरै सम्पन्न ओलम्पिक डे रुद्राक्ष रोपेर मनाउनु भयो होइन, के भन्न चाहनुहुन्छ?
अब यो यसपालि हाम्रो बाध्यात्मक अवस्था हो, हाम्रो मात्र होइन, यो विश्वव्यापी रूपमा नै बाध्यात्मक स्थितिमा चाहिँ नि हामीले यो खालको खुम्चिनुपर्ने स्थिति बन्यो। यो कोरोना भाइरस कोभिड-19 को कारणले जुन खालको एउटा सङ्क्रमणको जोखिमहरू विश्वव्यापी रूपमा रह्यो, हाम्रो देशमा पनि कायमै छ। त्यसले गर्दा सरकारले पनि जुन प्रोटोकलहरू अगाडि सारेको छ त्यसलाई हामीले चाहिँ नि अनुसरण गर्दै व्यापक रूपमा गर्ने भन्ने हाम्रो चाहिँ नि योजना थियो। तर परिस्थितिको कारणले हाम्रो प्राङ्गणमै एउटा प्रकृतिसँगको एउटा चाहिँ नि जुन सन्देश, प्रकृतिलाई हामीले माया गर्नुपर्छ, हाम्रो वातावरण हामीले बचाउनुपर्छ भन्ने पनि सन्देश र खेलकुद भनेको एउटा चाहिँ नि इन्भाइरोमेन्टलाई सेभ गर्ने कुरा पनि हो। एउटा इन्भाइरोमेन्टसँग चाहिँ नि हामीले सरोकार राख्ने विषय पनि हो। त्यसो भएको हुनाले त्यो सन्देश हामी ओलम्पिक डेको दिनमा पवित्र वृक्ष रुद्राक्ष हाम्रै ओलम्पिकको चाहिँ नि कार्यालयको प्राङ्गणमा रोपेर सुरुवात गऱ्यौँ। र त्यही दिनमा हामीले चाहिँ नि एउटा जुमको माध्यमबाट हाम्रा ओलम्पिकका फ्यामिली अनि ओलम्पियनहरू, खेलाडीहरू र खेल पदाधिकारीहरू, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय सँगै बसेर हामीले एउटा सन्देश आदान प्रदान गर्ने, ओलम्पिक मुभमेन्टको बारेमा सन्देश दिने र ओलम्पिकको जुन एउटा चाहिँ नि तपाईँको भ्यालुज छ, यो भ्यालुजलाई चाहिँ नि एउटा सन्देश दिएर त्यसलाई स्थापित गर्ने र व्यापक बनाउने कुराहरूमा हामी लाग्यौँ। र ओलम्पिकको जुन चाहिँ नि भ्यालुज छ त्यसको चाहिँ नि जुन एक्सिलेन्स, फ्रेन्डसिप र रेस्पेक्ट, यो चाहिँ नि मानव जीवनको लागि हरेक समाजमा, हरेक देशमा त्यत्तिकै चाहिँ नि महत्त्व छ र यो कुरालाई हामी चाहिँ नि सन्देश दिने हामीले प्रयास गऱ्यौँ र यसलाई व्यापक गराउने प्रयास गऱ्यौँ। त्यो हिसाबले हामी यो जुम मिटिङ र वृक्षारोपण गरेर सम्पन्न गरेका छौँ।
जहाँसम्म अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको कुरा छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले चाहिँ यो दिनलाई कसरी मनायो, कसरी समन्वय गर्नुभयो हजुरले?
अब यस्तो हाम्रो चाहिँ नि विश्वव्यापी रूपमै यसपालि पहिलोपल्ट ओलम्पिक डे आयोजना गरिसकेपछि यो कोभिडको कारणले सीमित हुन पुग्यो र अनलाइनमै चाहिँ नि ओलम्पिक डे मनाउने एउटा स्थिति रह्यो। र धेरै देशका यो ओलम्पियन हाम्रा खेलाडीहरूले त्यो वर्कआउट जुन चाहिँ नि जुमको माध्यमबाट नै अनलाइनमा उहाँहरूले एक्सर्साइज गरेर अरूलाई पनि त्यसमा सहभागी हुनको लागि आह्वान गरेर विश्वव्यापी रूपमा त्यसरी चाहिँ नि बृहत रूपमा मनाउने काम चाहिँ नि भएको छ।
जुन भर्खरै नयाँ एउटा खेलकुद ऐन पारित भएको छ, हजुर दोहोरो भूमिकामा हुनुहुन्छ, एउटा खेलकुदको सर्वोच्च निकायमा पनि हुनुहुन्छ, साथमा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, यो ऐनलाई कुन रूपमा हेर्नुहुन्छ?
अब यो ऐन चाहिँ नि नेपालमा पहिलोपल्ट यो जुन राज्यको पुनर्संरचना भइसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ र त्यसको मर्मलाई आत्मसात गरेर, त्यसको चाहिँ नि स्पिरिटलाई आत्मसात गरेर, सङ्घीयतालाई चाहिँ नि यसले आत्मसात गरेर यो ऐन ल्याउने काम गरेको छ। हिजो केन्द्रीकृत रूपमा त्रिपुरेश्वरबाट देशभरिको खेलकुद चल्ने अवस्था थियो। आज अब चाहिँ नि तपाईँको सङ्घात्मक व्यवस्थालाई स्वीकारेर प्रादेशिक आधारमा, स्थानीय तहको आधारमा यो ऐन चाहिँ नि निर्माण भएको छ।
सबैको त्यही जिज्ञासा हो, सुचारू रूपमा हाम्रा खेलकुदका गतिविधिहरू कहिले र कसरी सञ्चालनमा आउलान् त?
अब यसको लागि चाहिँ नि अब मैले पनि यो कुरा भन्न सक्दिनँ। संसारमा अहिले कसैले पनि यो भन्न सकिरहेको छैन। एउटै मात्र सबैले के भनिरहेको छ भने जबसम्म यो कोरोना भाइरस कोभिड-19 को भ्याक्सिन आउँदैन त्यो बेलासम्म हाम्रो चाहिँ नि जनजीवन सामान्यमा जाँदैन भन्ने नै हो। त्यसो भएको हुनाले हाम्रो सवालमा, खेलकुदको सवालमा पनि यो नियम चाहिँ नि लागू हुन्छ। त्यसैले अब यो अहिले अलिअलि चाहिँ नि यो गतिविधि सुरुवात गर्ने प्रयासहरू चाहिँ नि भएको छ। सरकारले अहिले आंशिक चाहिँ नि लकडाउनको जुन चाहिँ नि अवस्थामा चाहिँ नि जुन यो सूचनाहरू प्रकाशित भएको छ त्यसलाई हामीले अनुसरण गरेका छौँ। अहिले नेपाल ओलम्पिक कमिटीले हाम्रो टोकियो ओलम्पिकको लागि वाइल्ड कार्ड चाहिँ नि अप्लाई गरेका र सहभागी हुने खेलाडीहरूलाई यो विशेष अवस्थामा पनि हामीले प्रोटोकललाई त्यो चाहिँ नि अनुसरण गर्दै उनीहरूको लागि चाहिँ नि विशेष ट्रेनिङ बन्द सत्र राखेरै हामी सुरुवात गर्ने भनेर एउटा स्वीकृतिको लागि सरकार कहाँ चाहिँ नि हामीले पत्र पठाएका छौँ। त्यो स्वीकृति भयो भने हामी ती ओलम्पिकको लागि तयारीमा रहेका खेलाडीहरूको ट्रेनिङ चाहिँ नि सुरु गर्छौँ। र अब सामान्य अवस्थाको लागि चाहिँ नि अब यो कोभिडको चाहिँ नि स्थिति, कोरोना भाइरसको अवस्था, जोखिमको चाहिँ नि सम्भावनाहरूको स्थिति कसरी विकास हुन्छ त्यसमा नै निर्भर हुन्छ। तर पूर्ण रूपमा त भ्याक्सिन नै नआइकन, यसका उपचारका विधिहरू नै नआइकन पूर्ण रूपमा सामान्य अवस्था त हुँदैन भन्ने नै लाग्छ।